Welcome guys another vlog, second vlog. हाम्रो यात्रा सुर्खेतसम्मको यात्रा हुँदैछ। आमा र म जाँदैछौँ यात्रा सुर्खेतसम्मको।
यही गर्दै गर्दै जान्छ यहाँ।
यात्रा हाम्रो सुर्खेतसम्म, सुर्खेत मेलकुनासम्मका छ आज। सबैजनाले भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। नि ल, हाम्रो यात्रा सुरु भयो। शुभ यात्रा भन्। ल बाई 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 बाई। ल ओके, हामी गयौँ ल। ओके।
म त गाडीमा हाल्नुहुन्छ अहिले। आउनु पर्छ आउनु।
खटेरा बजार आयो, खटेरा बजार, खटेरा बजार। अब हामी सम्झना भएर जाने, सम्झना भएर जाने, सम्झना हुँदै कौशल नगर निस्किने। सम्झना हुँदै कौशल नगर, कौशल नगरबाट अनि त्यसपछि टोल हालौँ है।
यही हो पैसा।
छ। छिपिलिङको काम मध्येमा छ। सम्झना बजार आउँदै आउँ।
कति जाने हो
हाम्रो यहाँबाट कौशल नगर चिनी भन्नुहुन्थ्यो कि दिदी, 2 किलो चिनी। खोइ 2 किलो चिनी हालिदिनु न, 2 किलो चिनी,
आउने चिनी चिनी
चिनी 2 केजी।
हाल्ने हो।
कहाँबाट आउनुभयो दिदी?
म साथीसँग गएको थिएँ बिहान।
ए खैले अन्त रोकेर।
मेरी चाहिँ यहीमा जाने बकेन भाइ यतै गएछ नि त,
अँ, अघि नानीको गाडीमा आएको थिएँ, अहिले खेत खेतै जान्छु।
ए हामी त उहाँ दिदी घर जान लाग्छौँ,
त्यही खेत खेतै गइन्छ।
ए दिदी जानु लाग्छ।
माइली दिदी घर जान लाग्छौँ। ए कुम्रो कता सबै यताउता गरेर।
त्यही त माइरिया गरेर दुईवटा चल्ला गरेर आउँथेँ लिने के।
ठिकै छ, ठिकै छ, जाऊ।
ल हुन्छ त है, अरू त सबै ठिकै हुनुहुन्छ घरतिर?
यहाँ अप्ठ्यारो भइआयो क्यारी चल्ला त्यही त।
सबै छ।
आँट बात जाने।
ल हुन्छ हुन्छ। अब यहीँबाट हो सुर्खेत रोड सुरु भयो बल्ल। यहाँबाट हाम्रो चेकपोस्ट एकछिन झर्न पर्छ, झर्न चेकपोस्टको इन्ट्री गरिसकेपछि अब चाहिँ हामी अगाडि बढ्दैछ यात्रा। यो छेउछाउमा बाँदरहरू पनि रहेका छन्, अरू अन्य जनावर पनि हुन्छन्। यी बाँदरहरूले चाहिँ लास्टै मान्छेहरूलाई, यात्रुहरूलाई चाहिँ तनाव दिँदो रहेछन्।
चिनी खाइ।
फलफुल यताउता अनि गाडीको छतमा भएको कुराहरू सम्पूर्ण खाइदिँदो रहेछन्।
ओ हेलो।
हाम्रो चाहिँ एउटा बाँदरले चाहिँ चिनी चाहिँ साइडमा लेग गार्डमा थियो चिनी, त्यो चिनी चाहिँ धन्न चिथोरेर खाइदिइसकेको, थोरै त पोखिदिएको थियो है। आउँदाखेरि तपाईँहरू पनि होसियार हुनुहोला, कतिपयले चाहिँ ल्याएर पनि दिनुहुँदो रहेछ बिचरा।
देउरालीको लागि चाहिँ उकालो बढिरहेको छ। म चाहिँ धेरै पटक चाहिँ लगभग 2-3 पटक चाहिँ आएको हुँदाखेरि मलाई अलिकति अनुभव हुन भएको कारणले मैले चाहिँ मोडहरू पनि स्पिड चाहिँ मेन्टेन गरिराखेको छु। नयाँ मान्छेलाई चाहिँ अलिकति समस्या नै हुन्छ। म फर्स्ट टाइम आउँदाखेरि अलिकति अप्ठ्यारो भइरहेको थियो, मलाई गाह्रो भइरहेको थियो। तर यो सायद मलाई लाग्छ मेरो तेस्रो चौथो पटक हो। सो मलाई चाहिँ यसमा चाहिँ अलिकति सहज नै लाग्छ, स्पिड मेन्टेन र मोडमा पनि अलिकति कन्ट्रोलिङमा गाह्रो चाहिँ हुँदैन है। नयाँ चाहिँ भर्खर भर्खर सिक्दै गरेको र भर्खर भर्खर उकालो बाटोमा चलाउँदै गरेको मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ, एकदम सम्हालेर चाहिँ चलाउनुपर्छ। झ्याप्प झ्याप्प चाहिँ गाडी आउँछ। अनि चाहिँ हाम्रो फेरि मेरो फेरि अलिकति धेरै सामान पनि थियो पछाडि र मम्मीलाई पनि बोकेर हिँड्नुपर्ने होला, अलि स्पिड पनि धेरै थिएन। 55-60को मेन्टेन गरेर म चाहिँ हिँडिरहेको छु। अनि बेला बेलामा चाहिँ अब साइडमा कुखुरा पनि छ, कुखुरालाई पनि हेर्नुपर्ने हुन्थ्यो। बेला बेलामा चाहिँ कुखुरालाई पनि छ कि छैन, खस्यो कि भनेर हेरिरहेको हुन्छु। स्पिडहरूमा चाहिँ अलिकति यो मोडहरूमा चाहिँ अलि टर्निङमा अलिक गाह्रो नै हुन्थ्यो। लेगगार्डमा अलिक धेरै सामान भएको हुनाले भुइँ छुन्छ कि भन्ने पनि डर लाग्थ्यो बेला बेलामा। त्यसपछि देउरालीको उकालोमा चाहिँ अलि चाहिँ 2-3 गियरसम्म 4 गियरसम्म हान्नु पर्थ्यो, 5 गियर त अलिकति गाह्रै हुन्थ्यो देउराली उकालोमा। त्यसपछि देउराली उकालो सकेपछि चाहिँ अब बबई जाँदाखेरि चाहिँ पुरै ओह्रालो लाग्छ। न्युट्रलमा राखेर पनि गाडी मजाले हिँड्न चाहिँ सकिन्छ, त्यहाँ चाहिँ तेल चाहिँ हामीले बचत पनि गर्न सकिन्छ। र यो क्षेत्रमा अलिकति चाहिँ जनावरको पनि डर नै हुन्छ, बी केयरफुल भएर चाहिँ हिँड्न चाहिँ यात्रा गर्नुपर्छ। झ्याप्प झ्याप्प मोडहरू पनि आउँछन् र उकालो पनि भएको कारणले अलिकति फर्स्ट टाइम आउनलाई त अलिक समस्या नै हुन्छ। पहिलो कुरा हात पनि बस्नुपर्छ र यसमा चाहिँ सबै चाहिँ ब्रेककै कन्ट्रोलिङबाट चाहिँ चल्ने हो। ब्रेकको कन्ट्रोल चाहिँ एकदमै हुनुपर्छ, फुट ब्रेकको।
बेला बेलामा चाहिँ कुखुराको कन्डिसन चाहिँ चेकजाँच गर्नुपर्छ। त्यसको लागि चाहिँ बेला बेलामा यसरी लेग गार्डमा हेरिराख्नुपर्छ। तल लेग गार्डमा चाहिँ दुईवटा कुखुरा छ, बालेर पोथी लगेर जाँदैछौँ हामी दिदीको लागि। गाह्रो छ यात्रा, अलिक गाह्रै छ। पछाडि सामान, त्यसमा पनि बुढी आमा, एकदम गाह्रो छ यात्रा त। तैपनि जे होस् जसो तसो चाहिँ मेन्टेन गर्दै लगिरहेको छु मैले। यात्रा चाहिँ राम्रै छ, साथ दिइरहेकै छ बाइकले।
मौरी खोला पुल बाबै पुग्दैछौँ हामी। सल्लाहको अवस्था।
थोरै विश्रामपछि अब हामी चाहिँ हिँड्यौँ र अब बबई पुगिसकेका छौँ। बबई नजिकै छौँ। बबईमा बबई पुल हुँदै बबई बजार आयो। अहिलेको बबई बजार पनि पहिलेभन्दा त धेरै राम्रो भइसकेको रहेछ। यो बबईमा चाहिँ बबई डाइभर्सन पनि रहेको छ, फेरि बबई डाइभर्सन पनि रहेको छ। यसमा बबई पुल जसको लम्बाइ चाहिँ 222.20 मिटर लामो रहेको छ। यहाँनिर चाहिँ ट्राफिक पनि चेक जाँच भइरहेको हुन्छ र यो पटक चाहिँ ट्राफिक चेक जाँच चाहिँ सकिसकेको रहेछ। हामी चाहिँ रोकथाम चाहिँ भएन, सिधै हामी चाहिँ त्यहाँबाट हिँड्यौँ र अब हर्रेको उकालोतिर त्यहाँबाट लाग्यौँ। त्यसपछि हामी चाहिँ हर्रेको नजिक पुगिरहेछौँ। अलि माथितिर मैले पहाड डाँडा पनि देखाउन खोजिरहेको छु। यसमा पनि एकदमै भिरालो बाटो छ।
हर्रे आउँदैछ चेकपोस्ट, हर्रे चेकपोस्ट आउँदैछ अब।
थोरै तलमाथि केही मिस्टेक भयो भने सिधै तल खाल्डोमा जानुपर्छ। एकदमै छेउछाउ छ,
हर्रे चेकपोस्ट
बाटो डेन्जर छ। केही छिनमा अब हामी चाहिँ हर्रे चेकपोस्टमा पुग्छौँ र त्यहाँ पुगेर केही चाहिँ अब भान्जीहरूलाई केही फलफुलहरू लिने तयारीमा पनि छौँ। ल हेर्नुहोस्, यस्तो पहाड छ, तल खाल्डो छ पुरै, कस्तो खतरनाक बाटो छ, खतरनाक डेन्जर। हर्रेको चेकपोस्टको नजिकै हामी पुगिसकेका छौँ। अब केही छिनमा चेकपोस्टमा चेक भएर इन्ट्री हुन्छ। जुन हाम्रो चिसापानीमा इन्ट्री गराएको थियौँ त्यो चाहिँ अब यहाँ आएर फेरि इन्ट्री हुन्छ।
मोटरसाइकल के ओर्लिने हो र? नै होइन, सरी बस्नु बस्नु बस्नु, होइन भनौँ न। सरी है, यो अलिकति समस्या भएर हामी यहीँ मेलकुनासम्म हो।
मेरो पछाडि चाहिँ अलिकति सामान र अनि आमा भएको हुनाले अलिकति एक्सक्युज मानेर चाहिँ म यहाँबाट निस्किएँ। अब चाहिँ थोरै चेकपोस्ट सोधपुछ गएर अब हामी यहाँ चाहिँ थोरै सुन्तलाको खरिद गरेर अब चाहिँ यहाँबाट हर्रेबाट चाहिँ लाग्ने हो, हिँड्ने हो। अब एकैछिन यहाँ हामी सुन्तला किन्छौँ।
को हुनुहुन्छ यहाँ? को होइ होला नि त।
के भएको?
सुन्तला कसरी हो?
100 रुपियाँ किलो।
कति? एक किलो हाल्छु, एक किलो हालिदिनु न पाक्या पाक्या।
पापा हाल्नु खाएको।
जाँदाखेरि सुन्तला पनि लैजाउँ ल, यिमीलाई रहेछ नि त, लैजाउँ ल पछि। पाक्या पाक्या हाल्नु होला है।
सुन्तलाको स्वाद चाहिँ एकदमै मिठो छ साथीहरू। हर्रेको सुन्तला एकदम अर्ग्यानिक सुन्तला। तपाईँहरू पनि आउनुभयो भने यसो भिजिट गर्नुहोला, खानुहोला है।
हर्रेबाट
कहिलेकाहीँ चाहिँ अर्को चेकपोस्ट पनि यो छिन्चुभन्दा अलिकति यतानिर पुलनिर, यो टोली खोला पुलनिर पनि भइरहेको हुन्छ चेकिङ। आज चाहिँ चेकिङ छ कि छैन एक्चुली हेरौँ। आज चाहिँ चेकिङ चाहिँ छैन, क्लियर रहेछ। कहिले कसो चाहिँ यहाँनिर पनि चेकिङ हुन्छ, होसियार हुनुपर्छ। र हामी चाहिँ मजबुत भएर सबै फुल डकुमेन्ट चाहिँ हामीसँग छ, तर समस्या कुनै छैन। डकुमेन्ट चाहिँ सबै डकुमेन्ट बोकेर हिँडेको हुनाले हामीलाई चाहिँ समस्या छैन। त्यसपछि अलिकति छिन्चुको बाटो चाहिँ नयाँ बन्दै रहेछ, एकदम धुलो धुलो होइन, बन्दै गरेको बाटो, धुलो पनि खाइयो,
बाटो बन्दैछ।
बाटो पनि खराब रहेछ। यस्तो छ, बाटो बन्दैछ। छिन्चु बजार आयो, बाटो चाहिँ बन्दैछ। अनि मेरो मोबाइलमा चाहिँ अब थोरै चार्ज चाहिँ एकदम कम भइसकेको छ, त्यसले गर्दाखेरि मैले चार्ज सेभिङको लागि भए पनि थोरै भिडियो चाहिँ अब कम हुने भयो। अन्तिममा 3-4 घन्टाको बाटो हेरेर चाहिँ हामी पुगिसकेका छौँ र त्यहाँ गएर सबसँग भेटघाट भयो। अनि सानो नयाँ भान्जालाई पनि हेरियो, एकदमै हाम्रो गोलु भान्जा सुतिरहेको रहेछन्, एकदमै सुतिरहेको रहेछन्। त्यसपछि सर र वरपरको एउटा वातावरण चाहिँ के छ कस्तो छ सर देखाउन चाहेँ मैले। यस्तो घर छ दिदीको, हाम्रो यस्तो घर छ, मकैको सुली हाम्रो भेनाजु ढाका टोपीमा, तोरी चाहिँ पाक्दैछ बारीमा, घर अगाडि चाहिँ केराहरू लगाउनु भएको रहेछ। अन्तिममा साथीहरू लाइक सेयर र सब्सक्राइब चाहिँ गर्नुहोला। कस्तो लाग्यो त मेरो भ्लग? लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। हस् त।